एकैछिन यो भिडियो हेरौँ है।
भएर सच्चाई केन्द्र नेपाल संस्था त्यस्तो सानो फुच्चीले विरोध गर्दैमा बन्द हुने होइन, होइन।
सच्चाइ केन्द्रका मान्छेहरू पनि तात्न थालेछन् अब।
त्यो मजाले खुल्छ।
खास यो सच्चाई केन्द्र भनेको हो चाहिँ के? हिन्दू हो कि क्रिस्चियन हो? यसको चाहिँ कित्ता काट गरियोस् सरकार।
सच्चाई केन्द्र नेपाल विरुद्ध एकजना सानो नानु बेदिका केसी भन्ने बहिनीले चाहिँ त्यो विरोधको भिडियो चाहिँ अपलोड गर्नुभएको रहेछ। अनि त्यो भिडियो चाहिँ म कहाँ आइपुग्यो, धेरैजनाले पठाउनु भएको थियो, मैले हेरेँ त्यो भिडियो। अनि फेरि अब भर्खर गाउँघरतिर नयाँ नयाँ जनहरू जुट्नु भएको छ नि त, उहाँहरूलाई खासै सच्चाई केन्द्र नेपालको विषयमा थाहा छैन नि त, त्यही भएर पनि सानोतिनो विरोध आउने बित्तिकै उहाँहरू आत्तिनु हुँदो रहेछ। अनि के हो म्याम हजुर यस्तो भिडियो आएको छ त, सच्चाई केन्द्र नेपाल नै बन्द हुन्छ कि के हो म्याम हजुर, यस्तो यस्तो भनिराखेका छन् भनेर चिन्ता व्यक्त गर्नुभएको थियो होइन। मैले कतिलाई सम्झाएँ होइन, अब त्यो भिडियो आउने भरिलाई सम्झाएर साध्य छैन नि त, यसै भिडियोद्वारा सेयर गर्न मन लाग्यो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद। र अब कतिपय नयाँ जनहरूलाई त थाहा छैन नि त, अब हामी पो सच्चाई केन्द्र नेपालको होइन विरोध देख्दा देख्दा होइन हामी त त्यो विरोधलाई सामना गर्न सक्ने भइसकेका छौँ क्या। हामीलाई फेरि त्यो जसले विरोध गरे पनि जे गरे पनि फरक पर्दैन, हामी पुरानो ईश्वरको सन्तानहरूलाई, तर नयाँलाई त चासो हुन्छ नि त। त्यही भएर पनि उहाँहरूले चिन्ता गरेको कुरालाई चाहिँ मैले खुलस्त पारिदिन खोजेको होइन। अब उहाँहरूलाई यो वचन पनि बुझ्नुभएको छैन कि जुन रुखमा फल लाउँछ त्यही रुख सबले हल्लाउँछ भन्ने वचन पनि बुझ्न जरुरी छ होइन। किनकि सच्चाई केन्द्र नेपाल भन्ने संस्था यस्तो हो कि लटरम्मै फल लागिसक्यो कि यति धेरै जनहरू बढ्नु भएको छ कि थामी नसक्नु भइसकेको छ। अनि त्यो लटरम्म फल लागेको ठाउँमा अब ढुङ्गा हान्ने व्यक्ति त बेला बेलामा आइराख्नु भएको हुन्छ होइन, तर त्यो फल झारेर खान चाहिँ सक्नुहुन्न क्या, सक्सेस हुनुभएको छैन कोही पनि। आउनुहुन्छ, ढुङ्गा हान्नुहुन्छ यसो है, फेरि के हुनुहुन्छ त सेलाएर जानुहुन्छ। त्यही भएर पनि सच्चाई केन्द्र नेपाल भन्ने संस्था यस्तो हो कि होइन, तपाईँहरूले बुझ्नुहोस् के होइन, चिन्ता नगर्नुहोस् के होइन। त्यसको चिन्ताको जिम्मा त ईश्वरले लिनुभएको छ, हाम्रो अग्रज अगुवाले लिनुभएको छ नि त। हामी त कति आनन्दित, कति होइन ढुक्क तरिकाले महिमा गरेर हिँड्न पाएका छौँ होइन। त्यसैले पनि सच्चाई केन्द्र नेपाल चाहिँ एउटा दर्ता भएको संस्था हो कि होइन, कानुनी रूपमा बलियो भएको संस्था हो कि। कसैले सानोतिनो कुरा म धम्क्याउँदैमा सच्चाई केन्द्र नेपालै बन्द हुने कुरा हो र होइन नि त होइन। अनि ईश्वरको महिमा पनि चान्चुने तरिकाले हुन्छ त। अनि त्यस पछाडि अब सच्चाई केन्द्र नेपाल जस्तो संस्था पनि चान्चुने तरिकाले चलेको होला त होइन। सबै कुराहरूको होइन सरकारको मान्यता अनुसार होइन त सबै विधि विधानहरू होइन म पक्का भएर चलेको संस्था हो क्या। त्यही भएर कोही पनि निरुत्साहित नहुनुहोस्, नडराउनुहोस्, ईश्वरको महिमा ढुक्क भएर गर्नुहोस्। अनि हामीले ईश्वरको आस्था पनि ढुक्क तरिकाले गर्न नपाउनु त होइन। हाम्रो नेपाल भनेको धर्मनिरपेक्ष देश हो के, हामीले जुनसुकै धर्म मान्न पनि मिल्छ। तर अब हिन्दू राष्ट्रले विरोध गर्नु ठिकै हो, किनकि नेपाल भनेको हिन्दू धर्मको पारखी देश हो नि त। त्यही भएर पनि अब सबैजना अब येशू मसीहको नाउँमा भनेर होइन सबैजना भजन कीर्तन गर्न थाले होइन, येशूमा ग्रहण हुन थाले, सच्चाइमा खिरिप्पै आइसक्नु भएको छ नि त। 3 करोड जनसङ्ख्या हो भने क्रिस्चियन आदि भइसक्नु भएको छ। सच्चाइमा 1 करोडको हाराहारी बढिसक्यो, 1 करोडभन्दा पनि। अब त्यत्रो जनसङ्ख्या सच्चाइमा आइसकेपछि उहाँहरूले चिन्ता गर्नु चाहिँ स्वाभाविकै कुरा हो के होइन। त्यही भएर पनि आफ्नो हिन्दू राष्ट्र जोगाउनको लागि अब विरोध गर्नुहुन्छ, किनकि उहाँहरूले मान्दै आएको कुरा हो नि त हिन्दू राष्ट्र होइन। त्यही भएर पनि त्यतिको विरोध गर्नु केही पनि होइन। त्यही भएर हामीले के गर्ने, चिन्ता नगर्ने होइन, आफ्नो आस्था गर्न हामीले पाउँछौँ।
हैन। र कसैले आस्था गरेको चिजलाई चाहिँ हामीले ठेस पुर्याउनु चाहिँ हुँदैन हैन। त्यसैले घोचपेच गर्नु चाहिँ भएन हैन। हामीले चाहिँ के गरेका छौँ त, ईश्वरको आस्था गरेका छौँ, येशू मसीहको नाउँमा ग्रहण भइसकेका छौँ हैन। हामीलाई विरोध गर्न आउनुहुन्छ त हामीमा त सहन सक्ने क्षमता छ। अनि ईश्वरले उहाँहरूलाई सद्बुद्धि दिनुहोस् भनेर माग्दिउँ, उहाँहरूको लागि प्रार्थना गरिदिउँ हैन। त्यसैले पनि सबै कुरा पितामा छोडिदिउँ हैन। त्यो कुराको चिन्ता फिक्री नगरौँ। कस्ता कस्ता व्यक्तिहरूले विरोध गरेर त सच्चाई केन्द्र नेपाल संस्था हैन टिक्न सफल भयो भनेपछि सानो फुच्ची तिनले जे पनि बोल्छिन् के फेरि अहिले यति धेरै गाली खाइराखेकी छिन् तिनले हैन। धेरै झाँक्रीहरूलाई के के बोक्सी भनिदिएर के के भनिदिएर धेरै दुःख पाएकी छिन् तिनले। अनि अब हामी त सच्चाई केन्द्र नेपालले त अब हैन जवाको सवाल गर्दैनौँ नि त हैन, तर अरूकोबाट चाहिँ धेरै गाली खाएकी छिन् उनले। त्यही भएर तिनले सानो विरोध गरेकी हुन्, त्यसलाई केही पनि ठुलो रूपमा लिनु हुँदैन। सच्चाई केन्द्र नेपाल चाहिँ एकदमै बलियो संस्था हो भन्न चाहन्छु। सबैजनाले ढुक्क भएर महिमा गर्नु। हामीहरूको अगाडि अग्रज अगुवा हुनुहुन्छ भने हामीले केलाई चिन्ता फिक्री गर्ने हैन। त्यही भएर सच्चाई केन्द्र नेपाल संस्था त्यस्तो सानो फुच्चीले विरोध गर्दैमा बन्द हुने होइन हैन। त्यो मजाले खुल्छ, मजाले सबैजनाले महिमा गर्ने हो, ईश्वरको आस्था गर्ने हो, आराधना गर्ने हो। सच्चाई केन्द्र नेपाल गलत ठाउँ भएपछि पो लौ कतै बन्द भइहाल्छ कि भनेर डराउनु होइन। कति असल ठाउँ छ, कति पवित्र स्थल पनि बन्द हुन थाल्यो भने होइन हामीले कहाँ गएर शान्ति पाउने हो कि होइन। त्यही भएर अब के के भन्नुहुन्छ, अब उहाँहरूले त लुट धन्दा होइन के के भन्नुहुन्छ। अनि उहाँहरूले पुरा हामीसँग मागेर लिनुभएको हो र, अनि हामीले दिएको हो नि त, मन जानेर दिएको हो नि त होइन। कसैसँग त्यसरी मागिएको छ भने पनि भन्नुहोस् प्रष्टै होइन, त्यसको पनि भण्डाफोर गर्नुपर्छ। गलत कुरालाई त हामीले अँगाल्नुहुन्न नि त। सच्चाई केन्द्र नेपाल सही कुरामा भएर हामीले अँगालेको हो नि त होइन। त्यही भएर पनि त्यो लुट धन्दा यताउता भन्दैमा सच्चाई केन्द्रले लुटेको चाहिँ नसोच्नुहोस् है। उहाँहरूले मनमानी दिनुभएको, तर अहिलेसम्म मैले चाहिँ मनमानी दिएको छु, कसैले एक रुपियाँ सच्चाई केन्द्र नेपालबाट मागेको छैन मबाट चाहिँ होइन। अनि मैले चाहिँ आफैलाई दिन मन लाग्यो भने दिन्छु, दिन मन लाग्यो भने दिन्न म होइन। त्यही भएर पनि त्यस्तो नसोच्नु होला, सानो मन नगर्नु होला भन्न चाहन्छु। यसै भिडियोद्वारा सबैजनालाई ईश्वरको भरिपूर्ण आशिष, ईश्वरको महिमामा अगाडि बढ्नु होला है त।